ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र हाम्रो यस्तो दर्शन परिवारमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2081 साल असार महिनाको मासिक राशिफल आज पनि मैले कन्या राशिका लागि लिएर उपस्थित भएको छु। कन्या राशिका लागि विशेष गरेर यो असार महिनाभरि तपाईँका ग्रह गोचर, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रलाई सम्हालेर हेर्दाखेरि तपाईँको जीवनमा कस्तो प्रभाव रहन्छ, राम्रो नराम्रो, शुभ अशुभ प्रभावहरू लगायत तपाईँका जीवनमा रहने प्रत्येक क्षेत्रलाई लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको घर, गाडी, जग्गा, जमिन, रोग, ऋण, शत्रु, उच्च शिक्षा आदिको लागि सबै कुराहरूलाई लिएर हामी समेटेर उपस्थित भएका छौँ। यो बेला भनेको तपाईँको लागि असार महिना आउँदै गरेको असार महिनाभरिमा तपाईँले कतिको प्रगति उन्नति गर्न सक्नुहुन्छ, कतिको राम्रो फल प्राप्ति हुन सक्छ, भाग्यले तपाईँलाई कस्तो फल दिँदैछ, यो सम्पूर्ण जानकारीहरू रहेका छन्। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। कन्या राशि, कन्या राशिका व्यक्तित्वहरूका लागि सूर्य सङ्क्रान्ति तपाईँको दशम भावमा परेको छ, राज्य भावमा परेको छ र बुधात्य योगको निर्माण भएको छ। समग्रमा सूर्य तपाईँको राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ दशम भावमा र सूर्य बाह्रौँ भावको मालिक भएर तपाईँको लागि दशम भावमा गोचर गर्दाखेरि विदेशमा बस्नेहरू, विदेशमा जान चाहनेहरूका लागि विदेशबाट प्रशस्त खुसी आर्जन गर्न सक्ने देखिन्छ। स्थान परिवर्तन हुन सक्छ, जागिर परिवर्तन हुन सक्छ, जागिर छोडेर विदेश जान सक्नुहुन्छ। सूर्यलाई नौग्रहका राजा मानिन्छ। सूर्य मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुने गर्दछन् र समग्रमा तपाईँको लागि जसको कुण्डलीमा सूर्य बलवान हुन्छन् त्यो व्यक्तिलाई ऊर्जा, आँट, बल, पराक्रम र सुखी जीवन भोग गर्ने गर्दछ। र वास्तविक जीवनमा हामीले आज सूर्य नारायण भगवानको कृपा दृष्टि, अन्य ग्रहका परिवर्तनहरू, विभिन्न 5-6 वटा ग्रहले राशि परिवर्तन गरेका छन्। यो अवस्थामा हामीले कन्या राशिका व्यक्तित्वहरूका लागि सुख, दुःख, बाधा, अवरोध, समस्या, सङ्कटको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त तपाईँको दशौँ भावमा, राज्य भावमा गएर तपाईँको लागि सूर्य सङ्क्रान्ति पर्दैछ 2081 साल असार महिना। सूर्यको ट्रान्जिटले र सूर्य ग्रहको राशि परिवर्तनले तपाईँलाई अत्यन्त विरासित, सोच्दै नसोचेका अपार अपार सफलता र समृद्धि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। रातारात भाग्यलाई परिवर्तन गरिदिनेछ। धन धान्यको वर्षा र सुख र जागिरमा प्रमोसन र वेतनमा वृद्धिको योगहरू बनेको छ। अचानक जीवन परिवर्तन हुने योगहरू बनेका छन्। खुसीका योगहरू रहेका छन्। यहाँ हेर्ने हो भने तपाईँको कुनै पनि त्यो सीमा देखिँदैन जहाँ गएर रोकिने हो। प्रत्येक पाइला पाइलामा सफलताको प्रदान गरेका छन् श्री सूर्यनारायण भगवानले। जागिर, पेसा परिवर्तन आवश्यकता कारण विदेश जान सक्ने देखिन्छ। वैदेशिक यात्राको लाभ मिल्न सक्ने देखिन्छ। व्यावसायिक हिसाबले पनि तपाईँको लागि अगाडि बढ्नमा सहज हुनेछ। कुनै बाधाहरू अवरोधहरू आउने छैनन्। प्रतिस्पर्धीबाट पनि तपाईँको लागि राम्रो योगहरू छ। जीवनमा आर्थिक उन्नति, प्रगति बेहोर्ने, एकाग्रताको कमी कुनै पनि नदेखिने देखिन्छ। सन्दर्भको हिसाबले पनि तपाईँको सुविधाको, सुख सुविधाको योगहरू रहेका छन्। सहजता अगाडि बढ्न सक्नुहुनेछ। यसमा कुनै पनि स्वास्थ्यमा समस्या नआउनुका साथसाथै रोग प्रतिरोध क्षमता पनि कमी भएर जानेछ र भविष्यमा राम्रो राम्रो स्थापना गर्न सक्ने, सफल बन्न सक्ने, अत्यन्त खुसीहरू प्राप्ति गर्न सक्ने अत्याधिक शुभ योगहरू रहेका छन् र भगवानको कृपा तपाईँलाई रहेको छ। यसमा अझै सूर्यको राम्रो प्रतिफल परिणाम प्राप्त गर्नका लागि विशेष गरेर अत्यन्त शुभ फलहरू देखिएको छ, जसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूले यदि बुध ग्रहको योग्य हवन गराइदिनु भयो भने, ओम बुम बुधाई नमः मन्त्रको जप गर्नुभयो भने झनै राम्रो हुन्छ। अब बुध ग्रहले पनि राशि परिवर्तन गरेर कन्या राशिका व्यक्तिहरूलाई दशम भाव राज्य भावमा गएर गोचर गर्दै हुनुहुन्छ। दशम भावमा रहेको बुधले चाहिँ तपाईँको लागि जति पनि हुनुहुन्छ मिथुन राशिमा गोचर गरेको बुधले तपाईँलाई उत्कृष्ट एउटा सफलता प्रदान गर्नेछन्। असार महिनाभरि व्यापार व्यवसायको क्षेत्रमा सन्दर्भमा यात्रा हुन सक्ने देखिन्छ, निर्मित यात्राहरू हुन सक्ने देखिन्छन्, विभिन्न पद प्रतिष्ठा कायम हुन सक्ने देखिन्छ, आत्मविश्वासमा बढोत्तरी हुन सक्ने देखिन्छ, आत्मविश्वास बढेर जानेछ। जागिर पेसाको क्षेत्रबाट नोकरीका अवसरहरू प्राप्ति हुनेछन्, आफ्नो लक्ष्यमा पुग्न सक्ने देखिएको छ। जागिर पेसाको क्षेत्रबाट तपाईँलाई असार महिनाभरि आफ्नो लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ, मुनाफा धन आर्जन गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले पनि शुभ योगहरू देखिएका छन्। लक्ष्यलाई ताक्न सक्नुहुनेछ। विभिन्न नयाँ व्यक्तिसँगको भेटघाट हुन सक्ने देखिन्छ। पैसामा कुनै कमी कमजोरी नरहने भएका कारणले आफू कामयाब बन्न सक्ने सफलताका योगहरू रहेका छन्। मूल्य उच्च प्राप्तिको योग छ। इष्टमित्रप्रति राम्रो देखिन्छ। स्वास्थ्यमा ऊर्जा, आँट, बल, पराक्रमको साथसाथमा तपाईँलाई धेरै राम्रो योगहरू रहेको छ। भगवान विष्णुको पूजा आराधना दैनिक रूपमा गर्नुभयो भने, योग्य गराइदिनु भयो भने बुध ग्रहले समेत तपाईँलाई जीवनमा अत्याधिक राम्रो प्रतिफल र परिणामहरू दिलाउने योगहरू रहेका छन्। यसमा कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू नरहने कारणले गर्दा सूर्य र तपाईँको लागि बुध दिशाबली भएर बसेका छन्। यसले जीवनमा राम्रो प्रतिफल, परिणाम, धन, सुख, समृद्धिहरू आदि आर्जन गर्न सक्नुहुन्छ। निरन्तर अगाडि बढ्नुहोस्। भाग्यको साथ तपाईँलाई प्राप्ति भएर सुखी जीवन तपाईँले जिउनुहुनेछ। र अन्तमा गए फेरि अर्को शुक्रले पनि राशि परिवर्तन गरेका छन्। शुक्र पनि दशम भावमा मिथुन राशिमा रहेका छन्। यसले गर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूका लागि यो समय भनेको विशेष गरेर शुक्र तपाईँको दोस्रो र नवम भावको समय हुन्। यसले तपाईँको दशौं घरमा बस्दाखेरि भाग्यको साथ अत्याधिक प्राप्ति गर्न सक्नुहुन्छ। बचतको क्षेत्रमा चमत्कार हुनेछ। कन्या राशिलाई सौभाग्यमाथि सौभाग्य, भाग्यमानीमाथि भाग्यमानीको योगहरू बनाइदिएका छन्। शुभ साबितको योगहरू छ। करियरमा, जागिरमा, व्यापारमा, व्यवसायमा तपाईँहरूको सन्तानको लागि पनि प्रगतिको विषय रहेको छ। बुद्धि विवेकद्वारा धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। कुनै करियरको लागि तपाईँको लागि सिद्धान्त व्यक्तित्वहरूको लागि राम्रो छवि निर्माण गर्न सक्ने, नयाँ अवसरहरू प्राप्ति हुन सक्ने, भाग्यका ढोका चारै दिशा दसैँ दिशाबाट खोलेर राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यो बेला भनेको तपाईँको लागि सूर्य, बुध, शुक्र ग्रहले समेत तपाईँलाई राजयोगको निर्माण गरेका छन् र व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। यसमा कुनै बाधाहरू, अवरोधहरू देखिँदैनन्। लाभहरू प्राप्ति हुनेछ। धन सम्पत्ति जम्मा गर्नमा सफल बन्न सक्नुहुन्छ। सम्बन्धको कुरा गर्दा पार्टनरसिपसँगको थप कामयाब हुन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई आधारमा राम्रो आनन्द उठाउन सक्नुहुन्छ। मङ्गलबारको दिनमा केतु ग्रहको हवन योग्य गराइदिनु होला। ओम केम केतवे नमः मन्त्रको जप गरिदिनु होला। हनुमानजीको अझ आराधना गर्नुभयो भने यो महिनाभरि तपाईँलाई चमत्कार हुनेछ। विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति हुनेछ। कुनै पनि त्यस्ता बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिने छैनन्। र वहीँ अब देवगुरु बृहस्पति पनि तपाईँको उदयमान हुनुहुन्छ। वृष राशिमा भाग्यस्थानमा उदय हुँदाखेरि यो समयमा भनेको यहाँहरूलाई जागिर, पेसा, व्यापार, व्यवसायमा अत्याधिक सफलता मिल्ने समय हो। यहाँहरूले वरिष्ठ अधिकारीहरूसँगको सहयोग प्राप्ति गर्ने, नाफा कमाउन सक्ने, आर्थिक मोर्चामा राम्रो हुने, पैसा जम्मा गर्न सक्ने, बचत गर्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने, धनधान्यको वृद्धि हुने, तपाईँका जीवनमा जुन इच्छा यो, जो चितायो त्यो पूर्ण हुन सक्ने सम्भावना छ। सम्बन्धको हिसाबले पनि परिपक्व भएर अगाडि बढ्न सक्नुहुन्छ। उचित ज्ञान, बुद्धि, विवेकको प्राप्तिको योग छ। भाग्यको ढोका खोलिनेछ। अत्यन्त खुसी प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ समय रहेको छ। गुरुले पनि तपाईँलाई राम्रो विदेशी संस्था, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, तपाईँको स्वास्थ्यमा पनि आनन्द, उच्च स्वास्थ्यको योगहरू देखिएका छन्। कुनै पनि त्यसमा अवरोधहरू, बाधाहरू छैनन्। यदि कुनै समस्या जीवनमा भोग्नु भएको छ, बाधाहरू रहेका थिए भने राहु ग्रहको शनिबारको दिनमा हवन गराइदिनु होला। ओम राम रावे नमः मन्त्रको जप गरिदिनु होला। अन्तमा गएर मङ्गल ग्रहले पनि तपाईँको लागि विशेष गरेर मङ्गल आठौँ भावको मालिक र दोस्रो घरको मालिक तपाईँको लागि यति बेला अष्टम घरमा तपाईँको मेष राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले चाहिँ तपाईँका केही विकासमा अवरोधहरू, समस्याहरू सामना गर्नुपर्ने मङ्गलका कारणले हुन सक्छ। अब तपाईँलाई सूर्य, बुध, शुक्रले, गुरुले चार चारवटा ग्रहले अत्यन्त राम्रो प्रतिफल दिएका छन् भने हुनसक्छ तपाईँको लागि मङ्गलले अलिकति बाधाहरू, अवरोधहरू पार्न सक्छ, रिलेसनमा अलिकति अप्ठ्यारो पार्न सक्छ, वाणीमा अप्ठ्यारो बनाउन सक्छ। धैर्यता कायम राखेर अगाडि बढ्नु पर्यो। अलिकति धैर्यता राख्न पर्ने अति आवश्यकता छ। विदेश जान चाहनेहरूका लागि अत्यन्त शुभ छ र अचानक गुप्त धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू पनि देखिएका छन्। मङ्गलको गोचरले तपाईँलाई आफ्नो प्रयासहरू जति सक्नुहुन्छ अगाडि बढाउनुहोस्, पछाडि नहट्नुहोला, धैर्यता राखेर अगाडि बढ्नुहोला। यसले असार महिनाभरि तपाईँलाई शुभ फल दिनेछ। तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, कामको थपको बारेमा केही दबाब त बढाइरहनेछ। व्यापार व्यवसायको सन्दर्भमा पनि तपाईँलाई सजिलै अगाडि बढ्न सक्नुहुन्छ। व्यापारमा चमत्कार हुने देखिन्छ। यस अवधिमा पैसा तपाईँको विषयमा राम्रो देखिन्छ। आर्थिक हिसाबले पनि आर्थिक उन्नति, प्रगति, सुख समृद्धि, अनावश्यक समस्याबाट मुक्ति पाउने योगहरू छन्। जीवनमा जीवन लक्ष्यमा आफ्नो पुग्न सक्नुहुनेछ। जीवनसाथीसँगको सम्बन्धमा मिठास रहने योगहरू रहेका छन्। स्वास्थ्यको बारेमा कुरा गर्दा आँखाको विशेष चेकअप गराउनुहोला। आँखामा थोरै जलन हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यस्तो नराम्रो पक्षहरू देखिँदैन। राम्रो राम्रो प्रतिफल र परिणामहरू भविष्यमा आउन सक्ने योगहरू रहेका छन्। दैनिक रूपमा ओम नमो नारायणाय मन्त्रको जप गर्नाले अझै जीवनमा सफलता र उच्च फल प्रतिष्ठा प्राप्ति गर्न सक्नुहुने योगहरू रहेका छन्। राधेश्याम, हर हर महादेव। यो थियो कन्या राशि 2081 साल असार महिनाको मासिक राशिफलमा म अर्को राशिफल परिपूर्ण लिएर उपस्थित।